हरेक बिहान तपाईसँग दुईवटा विकल्पहरू हुन्छन्। या त तपाईँ आलस्य र असफलताबाट डराएर पछाडि फर्कने, या त तपाईँ आफ्नो सपना र लक्ष्यतर्फ नडराई दृढता र आत्मविश्वासका साथ अझ एक कदम अगाडि बढ्ने। जीवनमा सफल ती व्यक्तिहरू हुन्छन् जसले हरेक दिन नडराई आफ्नो सपना र लक्ष्यतर्फ दृढता र आत्मविश्वासका साथ अगाडि बढेका हुन्छन्। हामी सबै जीवनमा सफल हुन चाहन्छौँ, आफ्नो सपना पुरा गर्न चाहन्छौँ, तर हाम्रो सपना पुरा गर्ने यात्रा विभिन्न कठिनाई, सङ्घर्ष, असफलता र निराशाले भरिएको हुन्छ। तर सफल ती व्यक्तिहरू हुन्छन् जोसँग हार नमानी यी बाधाहरूको सामना गर्दै अगाडि बढ्न सक्ने ग्रेट हुन्छ। ग्रेट अर्थात् कुनै पनि कामलाई लगातार गरिराख्ने हिम्मत हो। जीवनमा सफल हुनको लागि भाग्य वा प्रतिभाभन्दा पनि तपाईसँग ग्रेट हुनु आवश्यक हुन्छ। जो व्यक्तिसँग धेरै ग्रेट छ ती व्यक्तिले सजिलै हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्। यदि तपाईँ पनि आफ्नो जीवनको हरेक क्षेत्रमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा लेखक एन्जेला डकवर्थले लेखेको ग्रेट पुस्तकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले तपाईँलाई दृढताका साथ कसरी आफ्नो सपनालाई पुरा गर्ने भनेर जान्नको लागि मद्दत गर्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, what is grit? Grit is passion and perseverance for long term and meaningful goals. अर्थात् ग्रेट भनेको दीर्घकालीन र अर्थपूर्ण लक्ष्यहरूको लागि जोस र धैर्यता हो। यो एक मानसिक शक्ति हो जसले तपाईँलाई चुनौती, सङ्घर्ष र असफलताको बीचमा पनि अगाडि बढ्नको लागि मद्दत गरेको हुन्छ। लेखकका अनुसार तपाईँको ग्रेटले नै तपाईँलाई ठूलो एचिभमेन्टतिर लिएर जान्छ। ग्रेट एकपटकको उत्साह नभएर निरन्तरको प्रयास र आत्मबल हो। ग्रेट भएका मानिसले कहिले पनि सजिलो बाटो रोजेका हुँदैनन्। यी मानिसले त असफलता, दुःख र पीडाको बाटो रोजेका हुन्छन् र आफूलाई त्यही बाटोबाट सफल बनाउँछन्। ग्रेट भएका मानिसहरू कहिले पनि हार नमानी अगाडि बढ्दछन्। जब अरू व्यक्ति थाकेर आराम गरेका हुन्छन् तब ग्रेट भएका व्यक्तिले म अझै लड्न तयार छु भनेर आफ्नो काम गरिरहेका हुन्छन्। यी व्यक्तिले साँचो सफलता एक रातमा नआएर वर्षौंको धैर्यता, तपस्या र विश्वासबाट निर्माण हुन्छ भन्ने कुरालाई बुझेका हुन्छन्। ग्रेट एक तपाईंभित्र भएको अदृश्य शक्ति हो जसले तपाईंलाई फेरि उठ्न, फेरि हिँड्न र फेरि सपना देख्नको लागि प्रेरित गरेको हुन्छ। जब तपाईं भित्रबाट थाक्नुहुन्छ, जब संसारले तपाईंलाई अब यो त सकियो भन्छ, तब त्यति बेला तपाईंको ग्रेटले तपाईंलाई अझै बाँकी छ भनेको हुन्छ। याद राख्नुहोस्, तपाईंको जीवनको हरेक लक्ष्य, सपना र भविष्य तपाईंको ग्रेटमा निर्भर गरेको हुन्छ। त्यसैले आफ्नो ग्रेटलाई बलियो बनाएर अगाडि बढ्नुहोस्। Number 2, talent versus skills. सफलताको यात्रामा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छन्, ट्यालेन्ट र स्किल। प्राय मानिसले ट्यालेन्ट र स्किललाई एउटै सोच्ने गर्छन्, तर वास्तवमा ट्यालेन्ट एक न्याचुरल एबिलिटी हो जुन हामीसँग पहिले नै हुन्छ। जस्तै कसैको स्वर मिठो हुन्छ, कसैको हातले सजिलै चित्र बनाउन सक्छन् या कसैले छिटो सिक्ने क्षमता पाउँदछन्। तर स्किल भनेको त्यो क्षमता हो जुन तपाईँले घन्टौँसम्म कडा परिश्रम, अभ्यास, लगनशीलता र समय खर्च गरेर विकास गर्न सक्नुहुन्छ। स्किल कुनै पनि मानिसले सिक्न सक्छन्, चाहे त्यो व्यक्ति प्रतिभाशाली होस् वा नहोस्। धेरै मानिसले ट्यालेन्ट नभएको कारणले आफ्नो सपना त्याग्दछन्, तर साँचो कुरा के हो भने सफलता प्राप्त गर्नको लागि जन्मजात ट्यालेन्टभन्दा निरन्तर अभ्यासले बनाएको स्किल्स अझ धेरै शक्तिशाली हुन्छ। उदाहरणको लागि विश्वका महान खेलाडी, कलाकार वा उद्यमीहरूमध्ये धेरैजनासँग जन्मजात ट्यालेन्ट थिएन। उनीहरूले हरेक दिन मेहनत गरे, असफलता सहन सिके, आफूलाई सुधार्दै अगाडि बढे र आफ्नो सिपलाई विकास गरे। यसरी उनीहरूले आफ्नो नाम इतिहासको पानामा सुनौलो अक्षरले लेख्न सफल भए। याद राख्नुहोस्, तपाईँको ट्यालेन्टले तपाईँलाई सुरु गर्नको लागि सहयोग गर्छ, तर स्किल्स भनेको तपाईँलाई तपाईँको अन्तिम लक्ष्यसम्म पुर्याउने इन्धन हो। यदि तपाईँले आफ्नो क्षमताको सीमालाई तोड्नुभयो भने तपाईँ ट्यालेन्ट बिना पनि उत्कृष्ट बन्न सक्नुहुन्छ। Number 3, goals. जीवनमा लक्ष्य नहुँदा मानिस एक दिशाहीन यात्रु जस्तै बन्छ। उसको न त गन्तव्य हुन्छ न त गति नै हुन्छ। तर तपाईँ सफल हुनको लागि केवल लक्ष्य राख्नु मात्र पर्याप्त हुँदैन। तपाईँ सफल हुनको लागि लक्ष्यप्रति समर्पण, निरन्तरता र दृढ इच्छा शक्तिले मात्र तपाईँलाई सफलतातर्फ डोर्याएको हुन्छ। तपाईँको लक्ष्यप्रतिको गहिरो प्रेम र लगातार गरेको प्रयासले तपाईँलाई साँचो सफलता दिन्छ। ट्यालेन्ट जन्मजात हुन सक्छ, तर आफ्नो गोल्समा केन्द्रित भएर लगातार अभ्यास गर्ने क्षमताले मात्र तपाईँको सफलतालाई सुनिश्चित गरेको हुन्छ। प्राय हामीले एउटा ठूलो लक्ष्य बनाएर त्यसलाई पुरा गर्ने सपना देखेका हुन्छौँ, तर साँचो शक्ति त साना साना प्रयासले निरन्तर दोहोर्याउने क्षमता हो। सफल मानिसले आफ्नो दीर्घकालीन लक्ष्यलाई आफ्नो सानातिना कामसँग जोडेका हुन्छन्। उदाहरणको लागि, यदि तपाईँको दीर्घकालीन सपना एक सफल लेखक बन्नु हो भने तपाईँले हरेक दिन लेख्ने, पढ्ने र समीक्षा गर्ने बानी बसाल्नु आवश्यक छ। त्यही साना साना कामले नै तपाईँलाई ठुला ठुला उपलब्धितर्फ पुर्याएको हुन्छ। हाम्रो लक्ष्य दुई किसिमका हुन्छन्। एउटा तत्कालका लागि जुन आज वा भोलिको योजना हो, अनि अर्को दीर्घकालीन लक्ष्य जसले तपाईँको जीवनलाई दिशा दिन्छ। याद राख्नुहोस्, तपाईँका तत्कालका लक्ष्यहरू तबसम्म प्रभावकारी हुँदैनन् जबसम्म तपाईँका ती लक्ष्यले दीर्घकालीन लक्ष्यसँग मेल खाँदैनन्। धेरैजसो मानिसले दिनहुँ व्यस्त जीवन बिताएका हुन्छन्, तर उनीहरूलाई आफू कहाँ पुग्ने हो भन्ने कुरा पनि थाहा हुँदैन, किनकि उनीहरूले आफ्नो साना साना प्रयासलाई ठुला ठुला उद्देश्यसँग जोड्न सकेका हुँदैनन्। त्यसैले यदि तपाईँ साँच्चीकै आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने चाहना राख्नुहुन्छ भने तपाईँले सबभन्दा पहिले आफ्नो लक्ष्य स्पष्ट पार्नुपर्छ। त्यो लक्ष्य कुनै एक दिनमा पुरा हुँदैन। त्यो लक्ष्य पुरा गर्नको लागि तपाईँले दिनहुँ थोरै थोरै मेहनत गर्नु आवश्यक छ। तपाईँको लक्ष्यप्रतिको समर्पण तब मात्र सम्भव हुन्छ जब तपाईँले त्यो लक्ष्यलाई मनदेखि माया गर्नुहुन्छ। त्यो माया नै तपाईँको प्रेरणा बन्छ। जब बाधा आउँछ, जब थकाइ लाग्छ, जब अरू सबै पछि हट्छन्, त्यति बेला पनि तपाईँ अघि बढ्न सक्नुहुन्छ। यही नै तपाईँको ग्रेट हो जसले तपाईँलाई आफ्नो लक्ष्य प्राप्त गर्नको लागि अगाडि बढ्नलाई साहस दिन्छ। Number 4, are you born with grit? प्राय मानिसले ग्रेट अर्थात् धैर्यता, लगनशीलता र निरन्तर प्रयास गर्ने क्षमता जन्मजात हुन्छ भनेर सोच्ने गर्छन्, तर वास्तवमा ग्रेट कसैको स्वभावमा त्यो हुन्छ भने कसैको स्वभावमा त्यो हुँदैन। अथरका अनुसार ग्रेट कुनै जन्मजात गुण नभएर यो एक अभ्यास र सिकाइ हो जसलाई हामीले जीवनका अनुभवहरू, निरन्तरता र चुनौतीको सामना गरेर विकास गरेका हुन्छौँ। हामी जन्मदा केही आधारभूत क्षमता लिएर जन्मिएका हुन्छौँ, तर त्यो प्रतिभालाई सक्रिय गर्ने, त्यसमा मेहनत गर्ने र कहिले हार नमान्ने सोच नै हाम्रो ग्रेट हो। सफल मानिसमा जन्मजात प्रतिभा नभएर निरन्तर गरेको प्रयास र हिम्मतले गर्दा उनीहरूमा ग्रेटको विकास हुन्छ। ग्रेट भएको व्यक्ति असफलताबाट डराउनुको सट्टा त्यसलाई सिक्ने अवसरको रूपमा लिन्छन् र आफूलाई अझ मजबुत बनाउँछन्। यसले देखाउँछ कि ग्रेट भनेको कुनै जादु वा भाग्य नभएर हाम्रो निरन्तर अभ्यास, समर्पण र धैर्यताको परिणाम हो। यदि तपाईँको जन्म ग्रेटसहित भएको छैन भने तपाईँले दृढ इच्छाशक्ति र कडा मेहनतबाट यो गुण आफूभित्र विकास गर्न सक्नुहुन्छ। जीवनमा सफल हुनको लागि प्रत्येक व्यक्तिले आफ्नो मनोबल उच्च राखी लक्ष्यप्रति अडिग भएर असफलताबाट नडराई निरन्तर अघि बढेर ग्रेटलाई आफ्नो बनाउनु आवश्यक छ। याद राख्नुहोस्, ग्रेट जन्मजात गुण नभएर यो त बनाइने गुण हो। तपाईँले आफैलाई म सक्षम छु, म प्रयास गर्न सक्छु भनेर विश्वास गर्नुहोस्। प्रत्येक दिन नयाँ अवसर हो आफ्नो ग्रेटलाई प्रमाणित गर्ने। जब तपाईँ निरन्तर आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहुन्छ तब तपाईँको ग्रेट बलियो हुन्छ। Number 5, how to grow grit. जीवनमा धेरै मानिसले सपना देखेका हुन्छन्। त्यो सपनालाई पुरा गर्ने प्रयास पनि धेरै व्यक्तिले गरेका हुन्छन्, तर सफलता कमै मानिसले मात्र प्राप्त गरेका हुन्छन्। तपाईँलाई यस्तो किन हुन्छ भन्ने लागेको होला, तर सफल मानिसको यात्रामा एउटा कुरा समान पाइन्छ, उनीहरूले कहिले पनि हार मान्दैनन्। यी मानिसहरू सफल हुनुको पछाडि प्रतिभा, भाग्य वा अवसर भन्दा पनि उनीहरूसँग भएको शक्ति, ग्रेट अर्थात् निरन्तरता, साहस र कठिनाइमा पनि अघि बढिरहने अटल सङ्कल्प हो। हामी सबैमा ग्रेटको बिउ हुन्छ। तपाईँ सफल हुनको लागि तपाईँले त्यस ग्रेटलाई पानी हाल्नु, मल हाल्नु र हेरचाह गर्नु आवश्यक छ। यसो गर्दा तपाईँको ग्रेट बलियो र गहिरो बोट जसरी हुर्किन्छ। तपाईँले आफ्नो ग्रेटलाई बढाउनको लागि आफ्नो जीवनमा स्पष्ट उद्देश्य बनाउनु आवश्यक छ। उद्देश्य बिना प्रयास समुद्रमा दिशाविहीन डुङ्गा जस्तै हुन्छ। जब तपाईँ आफ्नो काम, सङ्घर्ष र लक्ष्यसँग भावनात्मक रूपमा जोडिनुहुन्छ तब तपाईँको मनमा एउटा दृढ भावना पैदा हुन्छ, जस्तै म यो काम पुरा गरेरै छोड्छु। यो भावना नै ग्रेटको जग हो। तपाईँले आफ्नो ग्रेटलाई बढाउनको लागि आफ्नो सोचलाई परिवर्तन गर्नु आवश्यक छ। तपाईँले ग्रेटलाई बढाउनको लागि फिक्स्ड माइन्डसेटको सट्टा ग्रोथ माइन्डसेटलाई अपनाउनुपर्छ। जस्तै म यो गर्न सक्छु, म सुधार हुन सक्छु, म सिक्न सक्छु भन्ने सोचको विकास गर्नु आवश्यक छ। यो सोचले तपाईँलाई हरेक दिन राम्रो बन्नको लागि उत्प्रेरित गर्नेछ।
जस्तोसुकै क्षमताको व्यक्ति भए पनि यदि उसको ग्रिट बलियो छ भने उसले कठिन परिस्थितिको पनि सामना गरी आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। जब तपाईँले आफूमा राम्रोसँग ग्रिटको विकास गर्नुहुन्छ तब ग्रिटले तपाईँलाई एउटा साधारण व्यक्तिबाट असाधारण व्यक्ति बनाउनेछ। जीवनको यात्रा कहिले पनि सजिलो हुँदैन। हाम्रो हरेक दिन सङ्घर्षले भरिएको हुन्छ। कहिलेकाहीँ हामी सफलतामा रमाउँछौँ त कहिलेकाहीँ असफलताले हामीलाई डुबाएको हुन्छ। कहिलेकाहीँ हामीले यो यात्रामा निराशा र आलोचना पनि भेटेका हुन्छौँ। तर यो यात्रामा हाम्रो सबभन्दा ठुलो साथी ग्रिट हो, जसले हामीलाई यी बाधाको सामना गरी अगाडि बढ्ने शक्ति दिन्छ। जब संसारले तपाईँलाई यो असफल भयो भनेर मजाक उडाउँछ तब तपाईँको ग्रिटले तपाईँलाई फेरि उठेर अगाडि बढ्ने साहस दिन्छ। ग्रिट एक शक्तिशाली हामीभित्र रहेको आगो हो, जसले अन्धकारलाई हटाएर उज्यालो दिन्छ। जब तपाईँ आफ्नो सपनाप्रति दृढ भएर निरन्तर अघि बढ्नुहुन्छ तब संसारको कुनै पनि कठिन परिस्थितिले तपाईँलाई रोक्न सक्दैन। यदि तपाईँको ग्रिट बलियो छ भने त्यसले तपाईँलाई कठिन परिस्थितिमा पनि उठेर अगाडि बढ्नको लागि प्रेरित गर्छ। तपाईँको ग्रिट नै तपाईँको सफलता र उज्जवल भविष्यको आधार हो। याद राख्नुहोस्, जित त्यही व्यक्तिको हुन्छ जसले जीवनमा कहिले पनि हार मान्दैन। त्यसैले आजैबाट तपाईँले आफ्नो मनलाई बलियो बनाउनुहोस्, आफूलाई नै विश्वास गर्नुहोस् र असफल भए पनि त्यसको सामना गरी निरन्तर अगाडि बढ्नुहोस्। तपाईँ एक दिन पक्कै पनि सफल बन्नुहुन्छ। आशा छ यो भिडियोले तपाईँलाई हार नमानी नडराई निरन्तर अगाडि बढेर आफ्नो सपना पुरा गर्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।